Welcome back my YouTube channel. आज म फेरि हजुरहरूसँग आइसकेको छु नयाँ खानेकुराको रेसिपी लिएर। यो खानेकुरा रहेछ पिठो हालेको दाल। यो दाल बनाउनलाई चाहिँ पहिले कराईमा तेल बसाउने, तेलमा जिम्बो पड्काउने र बोडीको दाल लिएको छु मैले। हजुरहरूले आफ्नो इच्छा अनुसारको दाल लिन सक्नुहुन्छ। त्यो दाललाई त्यो तातेको तेलमा हालेर यसरी नै भिडियोमा देखाए जस्तै मजाले डाडु पनि जेको सहायताले हुन्छ मजाले चलाउने, भुट्ने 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 भुट्ने, अझ भुट्ने, रातो हुन्जेलसम्म भुट्ने। रातो गरेर मजाले पाकेर मजाले भुटिसकेपछि, मजाले यो पाकिसक्यो भन्ने लागेपछि यसमा हजुरहरूले पिठो राख्न सक्नुहुन्छ। यहाँ मैले लिएको चाहिँ गहुँको पिठो हो। गहुँको पिठोलाई यहाँ कराईमा हालेर यसरी मजाले चलाउने, मजाले यो रातो हुन्जेलसम्म भुट्ने। मजाले भुटिसकेपछि यसको स्वाद पनि मिठो आउँछ। मजाले भुट्ने र पिठो रातो हुन्जेल गरी भुटिराख्ने भुटिराख्ने भुटिरहने। हजुरहरूले हेर्न सक्नुहुन्छ यसको कलर चेन्ज भइरहेको छ पिठोको। अब यहाँ हेर्न सक्नुहुन्छ अघि हामीले हाल्दा सेतो पिठो अहिले खैरो भइसकेको छ। यसलाई अझ राम्रोसँग भुटिसकेपछि यसमा पानी राखिदिने। पानी चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार वा आफ्नो कतिजना कतिको लागि पकाउँदै हुनुहुन्छ त्यसको अनुसार पिठोको मात्राको अनुसार राख्न सक्नुहुन्छ। र आँचलाई तेज बनाएर हजुरहरूले यसरी छोडिदिन सक्नुहुन्छ। जब पिठो उम्लिन थाल्छ, दाल उम्लिन थाल्छ, तब तपाईँहरूले यसमा मसला राख्न सक्नुहुन्छ। पिसेको मसला पिसेर मसलामा चाहिँ हजुरहरूले आफ्नो इच्छाअनुसार के के राख्ने हो त्यो राख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ जिरा, धनियाँ, लसुन, अदुवा, खुर्सानी सबैलाई एकै ठाउँ पिसेर मिक्स मसला बनाएर राखेको छौँ र यसलाई मसला हालेर एकछिन मजाले उम्लिन दिने। यसमा हामीले बेसार पनि राखेको छौँ, मैले भन्न बिर्सेछु। त्यस पछाडि हजुरहरूले नुन राख्न सक्नुहुन्छ। नुन चाहिँ अब आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। हामीले हाम्रो स्वाद अनुसारको नुन राख्यौँ। नुन राखिसकेर मसला हालेर एकछिन राम्रोसँग चलाएपछि यसलाई दाललाई तेज आगो पारेर मजाले उम्लिन दिने, राम्रोसँग उमाल आउन दिने। राम्रोसँग दाल उम्लिएपछि मसलाहरू मजाले राख्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ दालको कलर। अब यो दालमा हामीले चुक राखिदिने र चुक राखिसकेपछि हाम्रो दालको कलरै चेन्ज भइसकेको छ। यसलाई खानासँग या रोटीसँग खान सक्नुहुन्छ हजुरहरूले।